हेलो, हाई, नमस्कार, नमस्ते। मेरो नाम नेत्र भण्डारी नजर। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ। आज रक्षा बन्धन को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हामी यति बेला यडेश्वरी मन्दिरमा जाँदैछौँ। यहाँको एकदम प्रसिद्ध प्रख्यात मन्दिरको रूपमा यो मन्दिर लिने गर्छ। यति बेला हामी नुहाइ धुवाइ गरिसकेर मन्दिरमा जाँदैछौँ, होइन? घर देश परदेश भएर पनि जहाँ भएर पनि हामी आफ्नो धर्म संस्कारलाई अगाडि बढाउनुपर्छ। यही हेतुले हामी अहिले मन्दिरमा जाँदैछौँ। हाम्रो यात्रा तय भइसकेको छ। अब हामी यडेश्वरी मन्दिरको यो परिसरभित्र अर्थात् मन्दिरको यो बाटोबाट हामी अगाडि जाँदैछौँ। यहाँ धेरै दर्शालु भक्तजनहरू हुन्छ, धेरैभन्दा धेरै। तपाईँ हजारौँ दर्शालु भक्तजनहरूलाई देखिराख्नु भएको छ यडेश्वरी मन्दिरमा। यो यहाँको प्रसिद्ध मन्दिर हो। यहाँ धेरै दर्शालु भक्तजनहरू आज मात्र होइन, सधैँ आउने गर्दछन्। तपाईँ देख्न सक्नुहुन्छ। आज हामी बिहानै जानुपर्छ भनेर बिहानै आएको, फेरि पनि यति धेरै मान्छेहरू यहाँ जम्मा भएका छन्। कति जाँदैछन् त कति आउँदैछन्।
हिँड्नको लागि बाटो पाइला लागेको छ यहाँ।
हामी पनि प्रवेशद्वारबाट प्रवेश गरिसकेका छौँ।
प्रभु my God यडेश्वरी मन्दिरमा
हामी मन्दिरमा मसँग हाम्रा फुपाज्यू यहीँ हुनुहुन्छ।
करोडौँ श्रद्धालु
भक्तजनहरू यहाँ पछाडि देख्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू आइरहेका छन्, लाइनमा छन्। बिहानै 5 बजीदेखि नै सुरु भएको छ यहाँ। आज यो मन्दिरको दर्शालु भक्तजनहरूको धेरै लाइन भएको छ। आइरहेका छन्। सायद लाग्छ मलाई यो एरियाको सबैभन्दा ठुलो मन्दिर हुनुपर्छ। यो मन्दिर धेरै पुरानो मन्दिर हो। यो मन्दिर पहाड एरियाको सबैभन्दा माथि टपमा छ यो मन्दिर। तपाईँलाई म माथि गएपछि त्यसको माथिबाट केही दृश्य देखाउँछु तपाईँलाई, तपाईँ हेर्नुहोला। यो तलबाट हेर्दाखेरि यस्तो खुड्किला, यसमा हजारौँभन्दा बढी खुड्किलाहरू छन्। यो माथि जानलाई हम्मे हम्मे परिरहेको छ होइन। हामी गएपछि हामी शरीरमा अलिकति पसिना आइपुग्छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै दर्शालु भक्तजनहरूको सङ्ख्या यसरी अगाडि बढिरहेका छन्। उहाँहरू यो यसरी अगाडि बढिरहेका छन्। यसरी मन्दिर परेको छ। यहाँ भित्रै नगएर पनि तपाईँको यस्तो अपाङ्ग जनहरू पनि यो मन्दिरमा आउने गर्दछन्। तपाईँ देख्न सक्नुहुन्छ यस्तो लाइनमा लागेका छन्। भित्र दर्शन पाउन कैयौँ समय कैयौँ घन्टा कुर्नुपर्ने हुन्छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। बिहानै 5-6 बजीबाट आएका दर्शालु भक्तजनहरू पनि लाइनमा बसिरहेका छन्। यसरी देख्न सक्नुहुन्छ। हिँड्नलाई गाह्रो साह्रो परेको छ। यसरी अगाडि बढिरहेका छन्। यसरी थुप्रै व्यक्तित्वहरू आउनुभएको छ। हामी प्रवेशभित्र प्रवेशद्वारबाट पसिसकेका छौँ। यसपछि मैले तपाईँलाई भने जस्तै तपाईँ यो टपमा छ, यहाँबाट हेर्नुहोस्, यो पर त्यो पहाड जस्तै यसरी देखिन्छ। यो यडेश्वरी मन्दिरको टप फ्लोरमा हो यो। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। यो पहाडको सबैभन्दा उच्च ठाउँमा छ यो यताको। यहाँ तल अलि समथर छ, माथि टपमा हिँडेर जान, हिँडेर गयो भने पनि यो मन्दिरको वरिपरि घुम्न पनि घन्टौँ लाग्छ। तपाईँलाई म एकछिनपछि देखाउनेछु यहाँ कति दर्शालु भक्तजनहरू छन्, कसरी लाइन लागेको छ, म तपाईँलाई एकछिनमा देखाउँदैछु। म भित्र गएपछि म तपाईँलाई देखाउनेछु। हामी यो बाटो हो, यो बाटो यसरी जानुपर्ने हुन्छ। हामी यसरी यो बाटोबाट गइसकेपछि यसरी हाम्रो फल केही सामान लिएर अगाडि बढेका छौँ। देख्न सक्नुहुन्छ तपाईँ तल त्यो यस्तो पहाड छ, यसमा पहाडको टपमा यो मन्दिर अवस्थित छ।
काय करू? गणेश नाईक मागणं बी बंद केलंय, सगळं बंद केलंय पाठीमागं.
तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ थुप्रै दर्शालु भक्तजनहरू तल लागिरहेका छन्।
हा, गर्दीच आहे तेवढी तर यात्रा भरल्याने भरली.
अब हामी भित्र पस्दैछौँ। भित्र यस्तो छ अवस्था, अलि अँध्यारो जस्तो छ। यहाँ थुप्रै दर्शालु भक्तजनहरू लाइनमा हुनुहुन्छ। हामी पनि लाइनमा बसेका छौँ, तर हुन्छ भने हामी अगाडि जाने प्रयास गर्दैछौँ। यसरी तपाईँलाई म देखाउँ। अब एकछिनपछि म लाइन कसरी लागेको हुन्छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई एकैछिनपछि देखाउँदैछु, हेर्नुहोला। यो लाइनमा कन्टिन्यू लागेको, सायद यिनीहरू बिहानै आउनेहरू पनि अहिलेसम्म यी लाइनमा लागिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई एकैछिनमा यो भित्र गएर देखाउँदैछु। भित्र जानलाई पनि यस्तो बाटो जाम छ, अलिकति गाह्रो साह्रो परिरहेको छ। हामी हिँड्दै गर्दा पसिनाले छुर्लुम्ब भिजे जस्तो महसुस हामीले गरेका छौँ। एकदम पसिना आइसकेको छ, तर पनि यो यात्रा हामी अगाडि बढाइराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू अगाडि पछाडि छन्। थुप्रै साथीहरू पनि मसँगै आउँदै हुनुहुन्छ तल। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई एकछिन देखाउँ। यो माथिको
यसरी यहाँबाट
देखिरहेको छ, मैले नजिक गएर देखाउँछु। तपाईँलाई देखाउँ माथिको यो माथि जो तपाईँ देखिराख्नु भएको छ, उता माथितिर थुप्रै दर्शालु भक्तजनहरू हुनुहुन्छ। उता बाहिर वेटिङमा बसिराख्नु भएको छ भक्तजनहरू देखाइदिएको छ। म तपाईँलाई देखाइदिन्छु। यहाँबाट यो भवनबाट इन्ट्री गरेपछि, एउटा गेटबाट इन्ट्री गरेपछि त्यहाँ माथिबाट मान्छे तपाईँ देख्नुहुन्छ दर्शालु भक्तजन त्यहाँबाट आउनुपर्ने हुन्छ। त्यहाँबाट यो घुमेपछि अनि माथि गएर मात्रै उताबाट तल आउनुहुन्छ। लाइनमा छौँ यति बेला। हामी भित्र गइसकेपछि अब एकैछिनपछि हामी आफ्नो पूजापाठ गरिसकेपछि यहाँबाट बाहिर निस्किनेछौँ। हामीले यति बेला भगवान्को दर्शन गरेर पनि बाहिर निस्किसकेका छौँ। अब हाम्रो यात्रा गाडीमा 1 घन्टाको हुनेछ। त्यसपछि मात्रै हामी आफ्नो कार्यस्थल तथा रुमतिर पुग्नेछौँ। त्यसपछि हामीले केही सामान प्रसाद लिएर आएका छौँ, रक्षाबन्धनको धागो लगाएर आएका छौँ। हामी जो जहाँ भए पनि रमाउनु। अब हामी रुममा पुगिसकेपछि धागो छौँ यसरी हामी आजको रक्षाबन्धन बिताएका छौँ।
हामी मन्दिरबाट लिएको यो रक्षाबन्धन हातमा लगाउँदै यसरी आजको यो रक्षाबन्धनलाई तपाईँले कस्तो मान्नुभयो तल कमेन्ट बक्समा छोड्नुहोला।
तपाईँहरूलाई फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
बाँकी यहाँलाई फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिलेलाई म नेत्र भण्डारी नजर उजेल पर्छु।
म नेत्र भण्डारी नजर।
बाँकी हाम्रो आजको रक्षाबन्धन यसरी नै बित्यो भनौँ।
अहिलेलाई यति नै। बाँकी यहाँको दिन शुभ रहोस्, शुभ पल, शुभ क्षण यहाँले चाहे जस्तै आजको दिन बनोस्।
बाँकी तपाईँ भक्तहरू तर पनि होला। बाँकी यहाँको दिन शुभ रहोस्, शुभ दिन बनोस्, यादगार क्षण बनोस्।
हार्दिक शुभकामना फेरि पनि। हस्, नमस्कार।
अहिलेलाई यति।